बोलाएको भरमा आउनुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। एकदमै खुसी लागेको छ यहाँ आउनु पाउँदा। र म मेघ सुबेदी भाइको बारेमा म के कुरा गरौँ, भाइको मन यति ठुलो छ, उसले यहाँ मात्र होइन, उहाँले भने जस्तो धेरै ठाउँमा उहाँले चाहिँ यस्तो राम्रो कार्यहरू गर्दै आउनुभएको छ। त्यहाँमाथि अब बुहारी मन भनौँ, म बुहारी भन्छु किनभने मेरो भाइ बुहारी हुनुहुन्छ उहाँ छोरीलाई है। यति धेरै यस्तो राम्रो मन छ उहाँको कि मलाई उहाँले भन्नुभयो, दाइ यस्तो यस्तो गर्न त धेरै राम्रो काम हो भाइ, हस्पिटल बनाउनु आउनु भएको छ उहाँले, त्यसको जग्गाको लागि यसरी चाहिँ पैसा दिने कुरा भएको छ दाइ, एकदमै राम्रो भाइ, तपाईँले त जे गर्नुहुन्छ एकदमै राम्रो गरिरहनु भएको छ होइन। उहाँ चाहिँ पिट्सबर्गमा बस्नुहुन्छ, अमेरिकाको पिट्सबर्ग निवासी हुनुहुन्छ मेघ भाइ। म भाइको राम्रो कामको बारेमा कति धेरै कुरा गरौँ, धेरै नै छ उहाँको कुराहरू। उहाँले धेरै धेरै राम्रो काम गर्दै जानुभएको छ। विगतमा पनि यति धेरै यस्तै धेरै काम गरिरहनुहुन्छ भनेर भन्नुहुन्छ भन्ने मलाई आश छ भाइले। यति नै भन्न चाहन्छु। Thank you.
सर्वप्रथम एकदम नेहालाई धन्यवाद छ, किनकि जुन काम आज नेहाले गरेको छ त्यो काम जो पाए होइन, जोसुकै मान्छेले पनि गर्न सक्दैन। एउटा सिङ्गल लेडीले यत्रो परिवार बनाउनु र यत्रो समाजमा यत्रो जसले चाहिँ दुःख पाएर आफ्नो सडकमा भौतारिरहेको मान्छेलाई आफ्नो ल्याएर उपचार गराएर र उहाँहरूलाई चाहिँ हरेक कुराहरूको भरण पोषण गरेर राखेको छ। नेहालाई एकदम धन्यवाद भन्न चाहन्छु। र नेहालाई जसरी यो काम गर्नलाई हौसला दिने हाम्रो मेघ सुबेदी जस्ता भाइहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु, किनकि मेघ सुबेदी जस्ता मान्छे यदि नहुने हो भने नेपाली स्नेही काख पनि यसरी सधैँ चलिरहन सक्दैन र समाजमा यस्ता व्यक्तिहरूको धेरै आवश्यकता छ, जसले चाहिँ नि भगवान्ले यस्ता मेघ जस्ता मान्छेहरूलाई चाहिँ भगवान्ले पनि सधैँ गरिरहनु, सधैँ दिइरहनु र मेघ सुवेदीले जस्ता मान्छेले सधैँ समाजलाई चाहिँ ब्याक दिइरहन सकुन् म यो भन्न चाहन्छु। र यसो साथसाथै म यो पनि भन्न चाहन्छु कि म पनि यो संस्थालाई आफ्नो मैले मानिसकेको छु र मैले पनि धेर थोर सक्दो प्रयास गरिरहेको छु होइन। केही पनि केही गरे पनि अब केही गर्ने पनि वाला छु। मेघसँग म पनि केही कुराहरू सहकार्य गर्छु होइन। र यही भन्न चाहन्छु किनकि अब मेरो भाइ रमेश ढुङ्गाना जसले पनि अब नेपालमा रहेर हामीलाई उताबाट चाहिँ के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भने हामी एउटा मिटिङ राख्छौँ र हामी यस्तो कार्यहरूमा हामी रमित हामी चाहिँ सहकार्य भएर अगाडि बढिरहन्छौँ। धन्यवाद।
एउटा कुरा भन्न चाहन्छु, दादा हाम्रो मेघ दादा पनि आइसकेको थियो, सम्पूर्ण टिम आइसिँदाखेरि चाहिँ राजेश दादा पनि आइसकेको थियो। त्यतिखेर आर्थिक सहयोग हुँदाखेरि हाम्रो राजेश दादाले 50,000 नेपाली स्नेही काखलाई आर्थिक सहयोग गरेर गइसकेको थियो। त्यसको लागि म नमन गर्न चाहन्छु। र अब यो
राजेश ढुङ्गानाज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु फर्स्टमा।
फोटो गर्नुपर्ने थियो है, अलि धेरै नै गराएको हुन्छ यसो गरेर।
यो हाम्रो हजुरहरूले गर्नु यो
सम्मान पत्रमा लेखिएको छ, श्री राजेश ढुङ्गानाज्यूलाई यस नेपाली स्नेही काख जस्तो पवित्र सामाजिक सेवा भावले स्थापना भएको संस्थामा आबद्ध भई मन, वचन र कर्मले हृदयगमन गर्दै निस्वार्थ एवं आत्मीय सेवाले यस संस्थाले विविध कारणले मानसिक सन्तुलन गुमाएर सडकमा रहेका बेवारिसे भएका मानिसहरूलाई उद्धार गरेर संरक्षण, घाँस, बाँस, कपास र औषधि उपचारका लागि तपाईले पुर्याउनु भएको विशेष योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। धन्यवाद। यस्तै गरी सम्मान पत्र लिनको लागि श्री जयकृष्ण बस्नेतज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हाम्रो कलाकार श्री रमित ढुङ्गाना ज्यूलाई पनि पालैसँग आएको हुँदाखेरि चाहिँ श्री रमित ढुङ्गानाज्यूलाई यस नेपाली स्नेही काख जस्तो पवित्र सामाजिक सेवा भावले स्थापना भएको संस्थामा आबद्ध भई मन, वचन र कर्मले हृदय गमन गर्दै निस्वार्थ एवं आत्मीय सेवाले यस संस्थाले विविध कारणले मानसिक सन्तुलन गुमाएर सडकमा रहेका बेवारिसे भएका मानिसहरूलाई उद्धार गरेर संरक्षण गरी घाँस बाँस कबास र औषधि उपचारका लागि तपाईँले पुर्याउनु भएको विशेष योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दैछ। धन्यवाद। यो सम्मान पत्र प्रदान गरिरहेका छौँ। श्री नेहा पोखरेल अध्यक्ष, संस्थापक अध्यक्ष। धन्यवाद अनुरोध गर्दछु। हाम्रो कलाकार सुश्री जानवी बस्नेतज्यूलाई पनि अगाडि आइदिएर यो सम्मान पत्र लिइदिनु हुन आग्रह गर्दछु।
जानवी म्याम चाहिँ आउन आउँदै फेरि सुटिङ छोडेर आइसकेको रहेछ। अनि त्यो जयकिशन सर चाहिँ धेरै घुम्सेछ, नेपाली स्नेही काखले एउटा सेलरोटी नै बनाउने जस्तो एड्रेस दिइरहेको हुन्छ होइन, धेरै घुम्सेको कारणले चाहिँ जानवी म्याम आउन सकेको छैन। त्यसमा चाहिँ मैले एउटा बहिनीलाई बोलाउन चाहेँ, उहाँको नाम चाहिँ सुस्मिता नानुलाई बोलाउन लाएँ। धन्यवाद, मैले धेरै धेरै धन्यवाद भन्नुपर्छ। मैले सुरुवातदेखि आउन चाहेँ, म थोरै प्रोग्राम चाहिँ लामो होला सर। जब बच्चालाई चाहिँ जाउलो मात्रै खाने दिन्थ्यो होइन, अरूको पार्टीमा गएर मासु खान मन लाग्यो आमा भन्दाखेरि त्यो न्यापकिनमा पोको पारेर लिएर आएर मासु खुवाउनु पर्ने दिन थियो। अनि त्यो मस्यौरामा बेसार हाल्न नसकेको दिन, त्यो सङ्लो पानी अनि मस्यौरा माथि तन्द्रङ्ग झुलेर त्यो खानामा पस्किँदाखेरि चाहिँ पानी मात्रै दाल जस्तो दिन पर्ने दिन थियो। त्यो दिनलाई परिवर्तन गरेर मैले एक छाक खुवाउन सक्छु है मेरो बच्चालाई भन्न लायक बनाउनु भएको हाम्रो पत्रकार साथीहरूलाई म धेरै धेरै धन्यवाद। के गर्नुभयो हजुरहरूले होइन, हजुरहरूले धेरै गरिदिनु भएको छ। हजुरहरूको मैले आज यो युट्युबमा हेरेर आएको, मैले यो हेरेर चाहिँ मैले आज खाना खुवाउन आएको, बर्थडे मनाउन आएको होइन, तिथि मनाउनु आएको। इभन हाम्रो दादा पनि युट्युबबाटै देख्छ र हाम्रो सुरुमा चाहिँ नन्दु डङ्गाल दादा आइसकेको थियो। अनि त्यसपछि चाहिँ उहाँले लुगाहरू ल्याइदिइसकेको थियो, आर्थिक पैसा दिइसकेको थियो। अनि त्यो हेरेर फेरि हाम्रो चुडामणि दादा आइसकेको थियो। चुडामणि दादा आइसकेपछि चाहिँ त्यो भिडियो हेरेर चाहिँ मेघ दादाले थाहा पाइसकेछ नेपाली स्नेही काख ए रहेछ है भनेर चाहिँ आज चाहिँ होइन महिनावारी दादाले गरिराखेको छ बालबालिकालाई भने यो चाहिँ हस्पिटल बन्नुपर्छ है एउटा भनेर चाहिँ आजको सहयोग गर्न थाल्छ छ। यो वातावरण गराइदिनु हुने हाम्रो पत्रकार साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि हजुरहरू होइसिन्नथ्यो भने आज पनि मैले त्यो बेसार नहालेर तन्द्रङ्ग भएको त्यो मस्यौरालाई नै खुवाउनु पर्ने मेरो बाध्यता हुन्थ्यो। Thank you so much हजुरलाई। मलाई हात धुन मन लागिरहेछ। मलाई हात धुन किन मन लागिरहेछ भने फेरि अब त्यो बाटोमा बच्चा जन्मिरहेको रगतै रगतले लतपत्या बच्चाको रगत लागेको छ यो हातमा। मलाई हात धुन मन लागिरहेछ। त्यो फोहोरमा दिसा पिसाबको बीच खाना खाइराख्नु भएको बिरामीलाई लिएर आएको फोहोर लागेको छ यो हातमा। मलाई हात धुन मन लागेको छ। 50 वर्षको आमा पिपै पिपले लतपत, 5जना पुरुषबाट हरेक रात बलात्कार भएको त्यो पिप लागेको छ हातमा। मलाई हात धुन मन लागिरहेछ। घाइते महिला, चोटै चोट भएको महिला, 12जना पुरुषबाट बलात्कार भएर शरीर छिन्न भिन्न भएको रगत लागेको छ यो हातमा। मलाई हात धुन मन लागेको छ। त्यो नाबालक रगतै रगतले बाटोमै जन्मेको बच्चालाई मैले भोलि भविष्य यो फोहोर हातले दिन सक्छु कि सक्दिनँ मलाई थाहा छैन। मलाई हात धुन मन लागिरहेछ। त्यो आधा रातमा मानसिक सन्तुलन गुमाएर म को हुँ, मेरो घर कहाँ हो र म कुन अवस्थामा छु भन्ने थाहा नभएको महिला बलात्कृत भएर उसको पेटमा बच्चा मरेको 2-2 वर्ष भएर क्यान्सरको अन्तिम अवस्थासम्म भएको पिप लागिरहेछ हातमा। मलाई हात धुन मन लाग्छ।
बाँकी 10 लाख रुपियाँ चाहिँ उहाँलाई पछि दिँदै हुनुहुन्छ, जुन कुरा उहाँहरूसँग भइसकेको छ। र अब हामीहरूले पनि आफ्नो तर्फबाट के के गर्न सक्छौँ होइन, त्यो हामीसँग सरसल्लाह हाम्रो भइरहेको पनि छ होइन, र हामीले गर्ने पनि छौँ। Thank you, सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद, यस्तो राम्रो काममा हामी यहाँ हामीलाई बोलाइदिनु भयो। मेघ भाइलाई धेरै धेरै धन्यवाद, यति राम्रो काममा हामीलाई जा भनेर भनिदिनु भएकोमा मेघ भाइलाई पनि धन्यवाद, सबैलाई धन्यवाद, पत्रकार मित्रहरू सबैलाई धन्यवाद। Thank you. म एज अ कलाकार सम्पूर्ण कलाकारहरूको प्रतिनिधित्व गरेर के भन्न चाहन्छु भने हामी सबै कलाकार जति पनि हामी नेपालमा कलाकारहरू छौँ, यदि हामीले कुनै ठाउँमा पहल गरेर नेपाल सरकारले त्यो कुराहरू दिनुहुन्छ राम्रो कामको लागि भने हामी सबैले पहल पहिला पनि गरिरहेका छौँ र हामी अहिले पनि पहल गर्ने नै छौँ। Thank you.
Thank you so much. आजको यो रमाइलो दिनलाई चाहिँ हामीले मेघ दादा मन भाउजूलाई धन्यवादका साथ हजुरहरूको यो पवित्र पाइला नेपाली स्नेही काखमा परेको छ। अनि सदा सर्वदा हामीले भने जस्तै भोलि सहयोग होइन उपचार गर्न पाइयोस् होइन हस्पिटल।
आज नबोलौँ भन्दा पनि केही शब्द मलाई बोल्नै मन लागेको छ। विशेष गरी त धेरै धेरै धन्यवाद, योभन्दा पनि धेरै धेरै धन्यवाद अमित ढुङ्गाना दाई, राजेश ढुङ्गाना दाई, जयकिशोर बस्नेत दाई, अनिखेरि भुल्नै नहुने छुटाउनै नहुने मान्छे मेघ सुबेदी जो युएसमा बस्नुहुन्छ उहाँलाई चाहिँ नि अझ धेरै धेरै धन्यवाद। म के भन्न चाहन्छु नि उहाँलाई, उहाँको हात अझ नकापोस्, उहाँको हात अझ नथाकोस्, किनकि उहाँले गर्दाखेरि नै यहाँ मात्र होइन, उहाँले धेरै ठाउँमा पनि सहयोग गर्नुभएको छ। लगभग 200-300 जनालाई उहाँले अहिले यसै गरी सेवा दिइरहनु भएको छ, आर्थिक सहयोगबाट होस्, जुन तरिकाबाट भए पनि। मेघ सुबेदी यस्तो मान्छे हो होइन, म त उसलाई भगवानै मान्छु, किनकि हामी मन्दिर जान्छौँ के को लागि? भगवान् खोज्नको लागि। मन्दिरमा भगवान् होइन, भगवान् खोज्ने हो भने मेघ जस्तो मान्छेलाई खोज्नुहोस्। अझ मेघ जस्तो मान्छे दुई चारजना जन्मिनु हो भने सायद यो अनाथहरूको, यो वृद्धहरूको उयोहरू अझ कम हुन्थ्यो होला। मेघ जस्तो मान्छे अझ धेरै भए अझै राम्रो हुन्थ्यो होला, किनकि मेघले त यति गरेको छ, यति गरेको छ कि उसको वर्णन गरेर त साध्यै छैन।